अपराध नियन्त्रण अनुसन्धानको एउटा महत्त्वपूर्ण माध्यम स्वरूप मुख्य कसुरदारको पक्राउ र सम्बद्ध महत्त्वपूर्ण प्रमाण सङ्कलन गर्नको लागि प्ली बार्गेनिङको परिकल्पना र अभ्यास हुँदै आएको छ। कसुरदारलाई दिइने यस प्रकारको सुविधाले फौजदारी न्याय प्रणालीमा के कति सुधार आयो भन्ने अहम प्रश्न भने जीवित नै रहने अवस्था छ। अनुसन्धान र अभियोजनको पक्षले सौदेबाजी गरेरै भए पनि कसुरदारलाई कानुनी दायरामा ल्याएरै छाड्छन् भन्ने सन्देश यो निर्देशिकाले को प्रयोगले दिन जरुरी छ। कानुनी सुविधाको प्रयोगबाट कसुरदारले कसुर कबुल गरी अनुसन्धानमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न यो कानुनी प्रावधान केन्द्रित हुनुपर्दछ। कानुनको सुविधाको आडमा कसुरदार कसुर गर्न उत्प्रेरित र प्रोत्साहित हुन सक्ने सम्भावनाप्रति अनुसन्धानकर्ता र अभियोजनकर्ता चनाखो हुनुपर्दछ। कानुन बमोजिम सजाय पाए कैद भुक्तान गरिसकेको पटकै अपराधीलाई पनि यो सुविधा दिन सकिने व्यवस्थाले केही चुनौती थपिन सक्छ। त्यसै गरेर अभियुक्तले के कति समयमा सजाय छुटको लागि निवेदन दिनुपर्ने हो, यो खुलाउनु पर्ने किन आवश्यक छ भने सुरुवाती अवस्थामा अनुसन्धानमा सहयोग नगर्ने तर अनुसन्धानका चरणहरूमा सम्पूर्ण विवरण खुल्न आए पश्चात अभियुक्तले सजाय छुट पाउने नियतले यो प्रक्रियामा सहभागी हुने अवस्था आउन सक्ने परिस्थिति सिर्जना हुन सक्छ।